सामान्यतया सरकार बनेको 15 दिनभित्र प्रधानमन्त्री कार्यालयको वेबसाइट मार्फत सम्पत्ति सार्वजनिक गर्ने प्रचलन छ। प्रधानमन्त्री कार्यालयको वेबसाइट खोल्दा सम्माननीय प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण भन्ने शीर्षक त देखिन्छ, तर पेज खोल्दा प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण भने छैन। पूर्व मुख्य सचिव विमल कोइराला सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिनका लागि अर्को छुट्टै संयन्त्रको खाँचो औल्याउनुहुन्छ।
सम्पत्ति विवरण सार्वजनिक गर्न पनि आनाकानी अथवा ढिलाइ भइरहेको छ। अब यसले त के देखाउँदैछ भने अब यसलाई हेर्ने पनि एउटा संस्थै चाहियो कि भने जस्तो अथवा भइरहेका संस्थाहरूले ताकेता लाउनु पर्ने अवस्था देखियो।
सार्वजनिक पद धारण गरेका व्यक्तिले आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र सम्पत्ति सार्वजनिक नगरे 5000 जरिवाना तिर्नुपर्छ। सरकारका 18 मन्त्रीले मात्र विवरण बुझाएका छन्। प्रधानमन्त्री कार्यालयले स्थानीय तह निर्वाचनपछि मात्र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्ने बताएको छ।
कानुन बमोजिम जस्तो 60 दिनभित्र भन्ने छ नि, अब कसैलाई जानकारी नभएर एक दुई दिन ढिला भए हुन पनि सक्ला। चुनावको कारणले पनि नभ्याएर अथवा गर्न नभ्याएको भन्ने कुराहरू पनि आइराखेको छ अब यो बेलामा। अहिले जस्तो अब बिचमा पहिला अलिकता ढिला हुनुको कारण चाहिँ बाढीको कारण पनि हो तराईको।
इतिहासकै जम्बो सरकार बनाएर आलोचना खेपिरहेका प्रधानमन्त्री देउवाकै पालामा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नहुनुले झनै गलत सन्देश प्रवाह भइरहेको छ।